बालेन सरकारले लगायो पीडितको घाउमा मलहम। रोइरहेका 300 बढी सहकारी पीडितले एकै दिन फिर्ता पाए डुबेको रकम। ठगलाई पानीमुनि गए पनि नछोड्ने सरकारको निर्णयले देशैभरका लाखौं पीडितमा छायो खुसियाली। लामो समयदेखि आफ्नो रगत र पसिनाको कमाई सहकारीमा डुबेर छटपटाइरहेका, सडकमा आन्दोलन गरिरहेका र न्यायको पर्खाइमा रोइरहेका लाखौं नेपाली जनताका लागि आज एउटा ऐतिहासिक र निकै खुसीको दिन बनेको छ। नेपालमा जब जब जनता सङ्कटमा पर्छन् तब तब वर्तमान सरकारले जनताको अभिभावक बनेर देखाउने गरेको छ। हो, देशमा यति बेला बालेन शाहको नेतृत्वमा जनमुखी सरकार क्रियाशील छ। यो सरकार गफमा भन्दा बढी काममा विश्वास गर्छ र यसैको पछिल्लो उदाहरण बनेको छ सहकारी पीडितहरूको डुबेको रकम फिर्ता हुने प्रक्रियाको सुखद सुरुवात। विगत लामो समयदेखि देशमा सहकारी ठगहरूले सर्वसाधारणको अर्बौं रुपैयाँ लुटेर फरार हुने, कतिपय जेल पर्ने, तर जनताले आफ्नो पैसा फिर्ता नपाउने विकराल समस्या थियो। तर बालेन शाह नेतृत्वको सरकारले जनताको यो पीडालाई नजिकबाट निहाल्यो र कडा कदम चाल्ने निर्णय गर्यो। सरकारले स्पष्ट सन्देश दिएको छ, ठगहरू पानीमुनि गए पनि छोडिने छैनन्, जनताको एक एक पैसा फिर्ता गराइनेछ। सरकारको यो कठोर र दृढ निर्णयले यति बेला देशैभरका लाखौं पीडित परिवारमा खुसीको नयाँ किरण छाएको छ। यसै सन्दर्भमा सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने कार्यको विधिवत सुरुवात गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज मात्रै 3वटा विभिन्न सहकारीका कुल 378 जना साना बचतकर्ताहरूको रकम सफलतापूर्वक फिर्ता गरेको छ। यो केवल रकम फिर्ता मात्र होइन, बरु वर्षौंदेखि रहिरहेका ती 300 भन्दा बढी नेपाली नागरिकहरूको आँसु पुछ्ने र उनीहरूको घाउमा मलम लगाउने ऐतिहासिक कार्य हो। समितिले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार आज पहिलो दिन कान्तिपुर सहकारीका 215 जना, शिव शिखर बहुउद्देश्य सहकारीका 156 जना र पशुपति सहकारीका 7 जना साना बचतकर्ताले आफ्नो गुमेको बचत फिर्ता पाएका छन्। वर्षौंदेखि आफ्नो पैसा पाउने आशा मारिसकेका यी नागरिकहरूले जब आज आफ्नो हातमा रकम थपे तब उनीहरूको आँखामा खुसीका आँसु बगेका थिए। उनीहरूले वर्तमान सरकार र प्रधानमन्त्री बालेन शाहलाई मनैदेखि धन्यवाद र आशीर्वाद दिइरहेका छन्। जनताले महसुस गरेका छन् कि देशमा वास्तवमै जनताको दुःख बुझ्ने सरकार आएको छ। व्यवस्थापन समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई प्राथमिकतामा राखेर रकम फिर्ता गरिएको हो। यो एउटा अत्यन्तै न्यायोचित र वैज्ञानिक सुरुवात हो। गरिब, विपन्न र साना लगानीकर्ताहरूलाई सुरुमा राहत दिनुले सरकारको नियत कति सफा र जनमुखी छ भन्ने प्रश्न पार्छ। अब क्रमशः सबै बचतकर्ताहरूको रकमको आधारमा वर्गीकरण गरेर न्यायपूर्ण तरिकाले रकम फिर्ता गरिने योजना सरकारको छ। यसले गर्दा कोही पनि पीडित छुट्ने छैनन् र सबैले पालै पालो आफ्नो हक पाउनेछन्। तथ्याङ्क हेर्ने हो भने समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपैयाँ बचत फिर्ता गर्नुपर्ने ठूलो चुनौती सरकार सामु छ। यो रकम निकै विशाल हो र यो समस्या रातारात सिर्जना भएको पनि होइन। विगतका सरकारहरूको उदासीनता र कमजोरीका कारण यो विकृतिले यति ठूलो रूप लिएको हो। तर बालेन सरकारले यो चुनौतीलाई पन्छ्याउनुको साटो डटेर सामना गरिरहेको छ। यी 76,000 पीडितमध्ये अधिकांश साना बचतकर्ताहरू रहेका छन्, जसको जीवनभरको कमाई त्यही सहकारीमा अड्किएको छ। सरकारले यस प्रक्रियालाई सहज र पारदर्शी बनाउन बचतकर्ताहरूलाई दुई भागमा वर्गीकरण गरेको छ। 5 लाख रुपैयाँभन्दा कम रकम बचत गर्नेहरूलाई साना बचतकर्ता र 5 लाख रुपैयाँभन्दा बढी रकम बचत गर्नेहरूलाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 पीडितमध्ये 5 लाखभन्दा बढी बचत गर्नेहरूको सङ्ख्या जम्मा 18,000 रहेको छ। यसको अर्थ बाँकी ठूलो सङ्ख्या साना बचतकर्ताहरूकै छ, जसलाई सरकारले पहिलो प्राथमिकतामा राखेर उद्धार गरिरहेको छ। यो वर्गीकरणले साना र न्यून आय भएका सर्वसाधारणलाई सबैभन्दा पहिले न्याय सुनिश्चित गर्नेछ। यो ठूलो रकम कसरी फिर्ता भइरहेको छ त? यसका पछाडि सरकारको दह्रो र साहसिक कदम लुकेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलका अनुसार बचत फिर्ताका लागि सहकारीहरूको ऋण असुल्ने काम समेत यति बेला तीव्र रूपमा भइरहेको छ। सहकारी डुबाएर सर्वसाधारणको पैसामा मोजमस्ती गरेर लुकेका ऋणीहरूलाई सरकारले कडा कानुनी दायरामा ल्याएको छ। सरकारले चालेको यो सबैभन्दा प्रभावकारी कदम भनेको ऋणीहरूको 3 पुस्ते विवरण सार्वजनिक गर्नु हो। जब सरकारले बदमासी गर्ने ऋणीहरूको नाम र उनीहरूको पारिवारिक विवरण अर्थात् 3 पुस्ते सार्वजनिक गर्यो, तब समाजमा इज्जत जाने डरले र कानुनी कारबाहीको भयले गर्दा अहिले ऋणीहरू आफै धमाधम रकम फिर्ता गर्न थालेका छन्। यो बालेन सरकारको दूरगामी र कडा रणनीतिको ठूलो सफलता हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार सरकारको यो कडा नीतिका कारण अहिलेसम्म समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोडभन्दा बढी ऋण फिर्ता गरिसकेका छन् र यो क्रम दैनिक रूपमा बढ्दै गइरहेको छ। समितिले स्पष्ट पारेको छ कि अब ऋणीहरूबाट असुली गर्ने र पीडित बचतकर्ता बचत फिर्ता गर्ने कार्य सँगसँगै द्रुत गतिमा अघि बढ्नेछ। जसले पैसा खाएको छ उसैबाट असुल गरेर पीडितलाई दिने यो अभियानले नेपालको सहकारी क्षेत्रमा व्याप्त बेथिति र दण्डहीनताको सदाका लागि अन्त्य गर्ने निश्चित छ। देशमा बालेन शाह नेतृत्वको सरकार आएपछि जनताले हरेक क्षेत्रमा परिवर्तनको महसुस गर्न थालेका छन्। चाहे त्यो सडक विस्तार होस्, भ्रष्टाचार विरोधी अभियान होस्, सुशासन कायम गर्ने कुरा होस् या त यी र यस्ता सहकारी पीडितहरूलाई न्याय दिने कार्य होस्, सरकारले एकपछि अर्को गजबको काम गरेर जनताको मन जितिरहेको छ। जनतालाई यो विश्वास दिलाउन सरकार सफल भएको छ कि कानुनभन्दा माथि कोही पनि छैन र जनताको सम्पत्ति लुट्नेहरूले सजाय भोग्नै पर्छ। सहकारी ठगहरूलाई पानीमुनि गए पनि नछोड्ने सरकारको यो दृढ निर्णयले केवल 378 जनालाई मात्र होइन, बरु देशैभरका लाखौं पीडितहरूमा एउटा बलियो भरोसा र खुसियाली छाएको छ। आज सुरु भएको यो सानो कदम भोलि सबै पीडितको पूर्ण रूपमा न्यायमा परिणत हुनेछ। जनताको दुःखमा साथ दिने, रोइरहेका नागरिकको आँसु पुछ्ने र अपराधीलाई तह लगाउने बालेन सरकारको यो कार्य वास्तवमै तारिफ गर्न लायक छ। देशलाई यस्तै साहसिक र देशभक्त नेतृत्वको आवश्यकता थियो र छ। आज त्यही देश र जनताको मुहारमा खुसी ल्याउन सफल भएको छ। सरकारको यो महाअभियान निरन्तर अघि बढिरहोस् र देशका हरेक पीडितले न्याय पाउन्।